केही पनि छैन, हाड छाला मात्र छ।
कति दिन भयो होला?
भातै खाएन रे।
भए त
होइन, अरूभन्दा नि गाडीले हान्दैला कि भन्ने डर लाग्यो क्या। पहिला तपाईँ कहाँ हो के हो भने त्यो थाहा हुनु पर्यो नि त आमा। यहाँ बस्नु त एकछिन राख्यो अनि हराउँछ नि आमा, त्यसरी राख्नुहुन्न न।
हराउँदैन।
उता हो ठ्याक्कै यो पशुपति क्याम्पसकै अगाडि म बसिरहेको छु यहाँनिर।
छोरा हो कि क्या
हजुर, यो गौशालाको एरिया पर्छ होला, यो गौशालाको नम्बर एरिया पर्छ होला। हस्,
के भएको त्यो किन भनिरह, म हिँडेर जान्छु नि बिस्तारै।
कति 70 वर्ष 80 वर्षको होला बिचरा, एक्लै हुनु। हातमा के भयो आमा?
पर्ला
लड्नु पनि भएछ फेरि, गालाभरि पनि चोटै चोट छ।
को छोरा हो?
छोरा होइन आमा।
को
हस्,
अरू मान्छे
खै त यिनीहरूले त नि लाइट तपाईँ नि खिचे खिचे नगर्नु न।
ल ल पुऱ्याइदिनु न। अब यहाँसम्म आइसकेँ म।
ठिक्क मुजी पागलहरू साला, यस्तो त मुजी पत्रकार नि
मैले खिचेको छु।
मान्छेले कति चाँडो फिट गरेर हानेछ। खिचिस खुइ त म्याच बत्ती हाल्नलाई मुजी उसले उहाँ बत्ती मात्र यसो गरेर बसिरहेछ म्या।
त्यत्तिको ओपन गरेर देखाएर भइहाल्छ नि। हो, त्यत्तिको देखाउनु।
तपाईँ ट्याक्सी चढाएर पठाइदिने अब के हो नि त?
कहाँ आमाको घर कता?
अब हामीले नछुइनी छोइसक्यो, अपराध पनि हुन्छ क्या।
आमा घर कहाँ?
यत्तिको बुढी मान्छेलाई यार
म
नक्सल?
मुखभरि नि घाउै घाउ। के भयो?
लडेको
कहाँ लड्या?
अहिले चाहिँ हिँड्दा हिँड्दा अहिले भरे सफा
यहाँ हेर्नु न, पुरा यस्तोभरि घाउ। तपाईँ उभिन सक्नुहुन्छ?
तपाईँ कहाँबाट आउनु भएको?
उभिनु त
ऊ पनि सक्छ तर धर्म रहन्छ क्या।
एकचोटि हिँड्नु त सक्नुहुन्छ कि हुन्न?
हिँड्न त हिँडेर आयो भने त्यहाँ
खै कहाँबाट आएको? घर कहाँ आमाको? हिँड्नु त, हिँड्नु त, हिँड्नु त सक्नुहुन्छ? यहीँ बस्नु, यहीँ बस्नु सक्नुहुन्न। तपाईँलाई गाडीमा चढाएर पठाइदिए हुन्छ?
तपाईँहरू जान्न
हामी त पुऱ्याउन त पुऱ्याइदिन्छौँ, आमालाई त्यहाँ प्रहरी बोलाएको छ। पहिला तपाईँ कहाँ हो के हो भने त्यो थाहा हुनु पर्यो नि त आमा। यहाँ बस्नु त एकछिन बस्नु। आमा चाहिँ एकदमै बेबारिसी अवस्था, जो कोही यहाँ पशुपति क्याम्पसबाट चाहिँ यता आउने क्रममा चाहिँ बाटोमा लडिराख्नु भएको रहेछ। अनि हामी चाहिँ यता हेटौँडा जान लागेको थियौँ। अब हेटौँडा जाने क्रममा चाहिँ भेटेका छौँ। आमाको छोरा छ,
छ।
यहीँको बासिन्दा हो तपाईँ? अनि कहाँ गएर आएको यति राति?
रातिभर दिनभरि हिजोदेखि यहीँ बसेको छु म।
हिजोदेखि रोडमै हुनुहुन्छ?
रोडमा होइन, म कोठामा मन्दिरमा
कहाँ कोठा चाहिँ? मन्दिरमा? ओहो नमस्ते।
बसिरहने
यो आमालाई पहिला पनि चिन्नुहुन्थ्यो?
छैन, यहाँ त देखेको छैन।
बिचरा लड्दै लड्दै हिँडिरहेको रहेछ क्या बाटोमा।
चिना छैन होला।
प्रहरीलाई जिम्मा लगाइदिन पाए ठाउँसम्म पुर्याइदिन्थ्यो है। अब लडेर भोलि केही तलमाथि होला फेरि है। अनि को को छन् घरमा? के बोक्नु भएको है आमा? के छ यहाँ?
ए नास्ता छ, उता रोटीहरू छ।
रोटी? खोइ खाउँ न म पनि हेरौँ
खानु पऱ्यो।
के छ।
रोटी छ भने है मेवा खाने हो।
मेवा?
यो दिन्छु ल।
बिचरा माग्दै हिँड्नुभएछ नि त
कसले माग्यो? ऊ भाइले दियो।
भाइले दिया। बासी कस्तो बिग्रिएको दिया रहेछ।
जस्तै भयो नि।
यो चाहिँ के आमा रोटी? देखाउनु त, म लाँदिनँ खाँदिनँ म त।
उता चाउचाउ हो, चाउचाउ
खै पैसा छ तपाईँसँग?
कहाँबाट भन्नु?
पैसा छैन? खै तपाईँ चाउचाउ पनि खानुहुन्छ? लाउनु यो समात्नुहोस्।
दिनु पर्ने कारण के हो? दिनु पर्दैन, दिनु पर्दैन।
हजुर, मलाई तपाईँलाई पैसा? बुढी मान्छेलाई कसले दिन्छ त पैसा? यी लाउनु।
2000 रुपियाँ छ है, चोर्देला नि मान्छेले।
हस्।
यो थाहा कतिलो पैसा हो थाहा भयो? मलाई चिन्नुहुन्छ? चिन्दैन है।
अब अहिले भर्खर त चिन्न लागेको छ।
दाँत पनि हल्लेछ अगाडिको, लडेर ठोक्यो कि
होइन, किन दुःख गरेर दिनुभएको?
माया लागेर नि तपाईँ एक्लै बाटोमा हिँडिरहेको रहेछ।
त्यो त भयो।
हजुर सर नमस्कार। हजुर
यस सर नमस्कार हजुर।
नमस्कार।
नमस्कार, भन्नुहोस् त के भयो हजुर?
हजुर
हजुर के भयो भन्नुहोस् न।
यो ठ्याक्कै मित्र पार्क होइन, मित्र पार्क यो तपाईँको पशुपति बहुमुखी क्याम्पस अगाडि
हजुर।
यो हामी उता हेटौडापट्टि जान लागेको थियौँ, एउटा बुढी आमा रोडमा लडिरहेको रहेछ क्या।
ए
यो आमालाई एकचोटि यहाँबाट पठाइदिउँ न केहीमा चढाएर।
कहाँ जाने हो?
यो अब मलाई थाहा छैन, बुढी आमा यहाँ लडिरहनु भएको छ सर होइन।
घरमा भन्नु
ए
अनि अब यहाँ आमा चाहिँ जान सक्नुहुन्छ भन्छ, हामीलाई कहाँ हो के हो भनिरहेको छैन, त्यही भएर तपाईँहरू आएर हेरिदिनु न।
ल ल ल, ए पशुपति बाबु क्याम्पसमा होइन त?
म यहीँ छु, आउनु न। नमस्ते
ल ल ल, आएँ।
आमा, तपाईँलाई गाडीमा हालिदियो भने पुग्छ, तर तपाईँ लड्दो रहेछ जहाँ पाए त्यहीँ।
होइन, लडेको होइन क्या, तर लड्यो भुइँमा बस्छु भन्दाखेरि लड्यो क्या।
अघि उता लड्यो नि तपाईँ, तपाईँ त उभिनै नसक्ने रहेछ नि त, किन चक्कर लाग्छ?
त्यो भात नखाएर क्या।
भातै खाएको छैन?
छैन, अस्ति
कति दिन भयो?
2 दिन भयो।
ए 2 दिन भइसक्यो भात नखाएको।
हिजो पनि खाएन, आज पनि खाएन।
आँखामा के भएको तपाईँको?
आँखामा
खै आँखाबाट के आएको यो?
पुग्छ।
आँखामा घाउ भएछ, घाउ
हो, घोप्टेर होला।
के यसरी घोप्टिएर पिचमा लड्या हो?
हो, त्यहाँ अघि बस्नु खोजेको।
तपाईँलाई अहिले प्रहरीको भेनमा हालेर पठाइदिन्छु अनि घर पुर्याइदिन्छ ल।
हवस्।
म पुलिसलाई भनिदिन्छु अनि उनीहरूले लैदिन्छ। अनि हामीले त यसरी उठाएर लयौँ भने फेरि तपाईँ बुढी मान्छे, भोलि के भयो भने हामीलाई प्रहरीले समात्छ, पुलिसले हामीलाई नराम्रो भोलि यस्तो बुढी मान्छेलाई कहाँ लिएर जान लाइस् भन्छ है। म त लैदिन्थेँ पुर्याइदिन्थेँ, तपाईँ लड्यो। अनि हामीले त रोडमा पनि तपाईँ रिङ्गाटो लागेको छ क्या तपाईँलाई, तपाईँ ढल्दो रहेछ अनि हामीलाई डर लाग्यो आमा। एकदमै नाजुक अवस्थामा, जो कोही अचेत अवस्थामा हुनुहुन्छ, अब जसले चिन्नु,
बुढी भएर त्यस्तो भयो भने खुट्टा पनि दुखेको छ।
खुट्टा दुख्या छ, खोइ घाउ छ,
घाउ छैन त्यो।
कहाँबाट कति दिन भयो अरे भात नखाएको?
2 दिन 2 दिन 2 दिन।
2-3 दिन भयो। अनि घरमा किन चामल छैन र?
चामल छ, यहाँबाट नगएको क्या म पकाउने। अब बुहारीहरू पकाएर खाइसक्छ फेरि।
तपाईँको घर काठमाडौँ नै हो?
हो, बिस्कुट खानु भने होइन।
यही दुःख छ क्या, काठमाडौँमै घर छ तपाईँको,
छ नि छोरा बुहारीको, मेरै नभए पनि छ।
मुखमा रगतै रगत छ।
ए खानु
भयो भयो आमा भयो, खानु तपाईँ,
बाबुहरू नि।
भयो।
म खाँदिनँ। पुलिस भेन हो?
होइन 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 होइन।
हो। कति बेर लाग्दो रहेछ है। एकछिन काटिदिएर राख न, त्यो आएपछि हुन्छ। भात पनि खाएर हिँड्छ बुढी माउले, के गर्ने होला है।
लक लाएर
अँ
आमा रिगाटो लाग्छ, हस्पिटल जाने
छ।
आउनु आमा,
न
नजाने?
आमा यता आउनु।
यता यता अलि यता आउनु।
भोलि भात खाएछ।
तपाईँहरूले पुऱ्याइदिन मिल्छ त घरसम्म?
हामी अफिस लैदिन्छौँ, त्यहाँबाट अनि अफिसबाट हामी जान्छौँ।
अफिसले लैदिएला
पहिला आमालाई फ्रेस बनाएर त्यहाँबाट लाने भयो।
हो? हो।
माथि चढ्नु त।
पहिला अफिस लान्छ नि, अफिस अब
खुट्टा राख्नु, खुट्टा राख्नु, माथि खुट्टा राख्नु त।
आमालाई
आमा टाउको तल गर्नु, आमा टाउको तल गर्नु।
हो त्यहाँ गर्नु, बिस्तारै बिस्तारै
होइन एकदमै समस्या रहेछ बुढी माउलाई, ढलेको देखेँ क्या मैले त रोडमा पग्ला पग्ला,
खुट्टा गर्नु, खुट्टा गर्नु आमा। ल यता यता होस्,
अलि
खुट्टा मिलाएको छ।
मिल्ने यति यता यतिकै
मुखबाट नि रगत आएको छ, त्यो के गर्ने हेर्नु है। मैले बुढी माउलाई 2-3 हजार पैसा दिएको छु, नत्र मेडिकल पनि लैदिनु न है सर। Thank you, भेटौँला है। राख्यो अनि हराउँछ नि आमा, त्यसरी राख्नुहुन्न न।
हराउँदैन।
उता हो।
आज
नमस्ते। लौ न यो आमालाई उद्धार गरिदिनु पऱ्यो, मैले त सकेको गरेँ। लडिन् ती आमा, यहाँबाट लडिन्, लड्दै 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 आइन् क्या।
कतै म लडेँ घोप्टो।
अब भोलि केही भयो भने तनाव भयो क्या मलाई त।
हामीले देखिहाल्यो फेरि
नमस्कार।
यहीँको बासिन्दा रहेछ। पैसा झर्ला, पैसा पैसा झर्ला, झर्दैन।
मेवा खाने? मेवा पनि नखाने?
ल तपाईँ खानु, लाउनु नखाने, लाउनु, खाँदैन तपाईँ खानु है।
भयो होला बाबाजी, भयो होला नि त्यो।
उता गर न। नमस्ते। मलाई कस्तो तनाव भयो नि, यो बुढी आमा बङलङ बङलङ लडिन् क्या। म त जान लागेको थिएँ उता हेटौँडा जान ला, ऊ यहीँ दुईचोटि लडिन्। अनि बुढीमा अलि अनकन्ट्रोल छ क्या बेसमारी। मलाई जहाँसम्म लाग्छ 2-3 दिन भातै खाएन र प्रेसर लो पनि हुनसक्छ।
हजुर।
अब फेरि भुतुक्क केही भइहाल्यो भने त टेन्सन भयो। म त गाडीमा हालेर पुर्याइदिनु लागेको थिएँ, फेरि अब नभनिकन त लानु भएन नि। जहाँ भने त्यहीँ लड्छिन् फेरि पुक्लुक पुक्लुक बिचरा, कस्तो माया लाग्यो नि। भोलि हामी पनि बुढाबुढी हुन्छौँ होइन, हाम्रो पनि समय त यस्तै हो नि भोलि।
चार ढुङ्गे, चार ढुङ्गे।
यिनलाई गाडीमा हालौँ त आउने।
हो। अफिसमा लगेर, तर एकदम अनकन्ट्रोल छ।
किरण नम्बर त नहोला उहाँको, फोन नम्बर त छैन।
छोराको फोन नम्बर छ?
मसित छैन क्या र, छोरासित मात्रै
छैन?
त्यहाँ पुगायो भने त थाहा पाउनुहुन्छ।
2 दिन।
थाहा भइहाल्छ नि।
घर कहाँ रे? कहाँ बस्नुहुन्छ तपाईँ?
नक्सल चार ढुङ्गे
चार ढुङ्गेमा?
हजुर नमस्ते,
थाहा भइहाल्छ नि।
आरामै।
हामी चाहिँ जाऊँ टु वान टूले। आमा त्यो गाडीले पुर्याइदिन्छ हल्लाई।
हजुर। हस्
सर हामी लाग्यो ल।
ऊ सरहरूले, पुलिस सरहरूले पुर्याइदिनुहुन्छ अरे, हुन्छ?
हस् हस्।
अब तपाईँ लड्या देखियो, भोलि के होला, रगतै रगत छ, हस्पिटल जानुपर्छ कि?
पर्दैन पर्दैन, भोक्नु पऱ्यो।
लाउनु, केही पनि छैन, हाड छाला मात्र छ।
कति दिन भयो होला?
भातै खाएन रे।
भात त।
होइन, अरूभन्दा नि गाडीले हान्दैला कि भन्ने डर लाग्यो क्या, ढल्दो रहेछ पक्लक पक्लक।
यताबाट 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 हाल्नु।